विश्वको शक्तिशाली राष्ट्रहरू चीन र अमेरिका सम्बन्ध बेला बेलामा चर्किने गरेको छ। चीनले आफ्नो भूमिको रूपमा दावी गर्दै आएको ताइवानको विषयलाई लिएर अमेरिकासँग बेजिङले खरो आलोचना गर्दै आएको छ, जसका कारण दुई मुलुकबीच वाकयुद्ध उत्कर्षमा पुग्ने गरेको घटना पुरानै हुन्। यसै क्रममा पछिल्लो समय अमेरिकाले ताइवानलाई सैन्य सहयोग दिने सहमति गरेसँगै चीन थप भड्किएको छ भने दुई देशबीचको सम्बन्ध चिसिने सम्भावना बढेर गएको छ। चीन अमेरिका बीच व्यापार युद्धकै अवस्थामा रहँदा अमेरिकाले ताइवानसँग गरेको सैन्य सहयोग तथा हतियार बिक्रीको सहमतिलाई लिएर बेजिङले कडा शब्दमा आलोचना गरेको छ। अमेरिकी सहयोग एक चीन नीति विरुद्ध रहेको भन्दै आगोसँग नखेल्न चेतावनी समेत दिएको छ। शुक्रबार अमेरिकाले ताइवानलाई 57 करोड डलर बराबरको सैन्य सहायता र 29.5 करोड डलर बराबरको हतियार बिक्रीको सहमति गरेको थियो। यसपछि चिनिया विदेश मन्त्रालयले अमेरिकाको चर्को आलोचना गरेको छ। चिनिया रक्षा मन्त्रालयले पनि ताइवानलाई हतियार बेच्ने र आर्थिक मद्दत गर्ने निर्णयको निन्दा गरेको छ। चिनिया रक्षा मन्त्रालयले ताइवानलाई सहयोग गर्ने अमेरिकी घोषणाको आलोचना गर्दै यस्तो निर्णय स्वीकार नहुने बताइएको हो। तर अमेरिकाले ताइवानलाई यसअघि पनि हतियार बेच्दै आएको छ। अमेरिकाले सबैभन्दा बढी हतियार बेच्ने देशको चौथो नम्बरमा ताइवान पर्छ। अमेरिकासँग हतियार खरिद गर्ने पहिलो मुलुकको सूचीमा साउदी अरब पर्दछ। यस्तै इजरायल दोस्रो, जापान तेस्रो र चौथो नम्बरमा ताइवान पर्दछ। चीनले ताइवानमा 2 वर्ष यता आफ्नो सक्रियता बढाएको छ भने पटक पटक ताइवानको जल तथा हवाई क्षेत्रमा सैन्य अभ्यास गर्दै आएको छ। चीनले ताइवानलाई आफ्नो हिस्साको रूपमा हेर्दै आएको छ। डब्ल्युएचओमा संयुक्त राष्ट्र सङ्घको सदस्य भएको मुलुकले मात्र सामेल हुन पाउँछ। ताइवानले भने स्वतन्त्र र सार्वभौम मुलुकको रूपमा आफूलाई प्रस्तुत गर्दै आएको छ। चीनले आफ्नो एक चीन नीति अन्तर्गत ताइवानलाई आफ्नो एउटा हिस्साको रूपमा लिन आफूसँग दौत्य सम्बन्ध कायम रहेका मुलुकलाई आग्रह गर्दै आएको छ। तर अमेरिकाले भने उक्त नीति अस्वीकार गर्दै आएको छ, जसले दुई मुलुकको सम्बन्ध थप चिसिँदै गएको छ। ताइवान मामिलामा अमेरिकाले राख्दै आएको चासोप्रति चीनले सधैँ कडा प्रतिवाद गर्दै आएको छ, जसले गर्दा ताइवानमाथि चीनले हस्तक्षेपकारी नीति अवलम्बन गर्दा ताइवानकै कारण अमेरिका र चीन आम्ने सामने हुने गरेका छन्। बेला बेला दुई मुलुकबीच बढ्दो दूरीका कारण युद्ध चर्कन सक्ने सम्मका सम्भावना देखा पर्ने गरेका छन्। यस्तै अमेरिकामा केही समयअघि सम्पन्न निर्वाचनबाट डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएका छन्। चीनप्रति कडा टिप्पणी गर्दै आएका र चीन विरोधी छवि बनाएका ट्रम्पको व्हाइट हाउसमा पुनरागमनसँगै चीनसँगको सम्बन्ध थप बिग्रन सक्ने आकलन समेत भइरहेको छ। यस्तो अवस्थामा अमेरिकाले ताइवानलाई सैन्य सहयोग तथा हतियार बिक्रीका लागि अनुमति दिनुले विशेष अर्थ राख्ने विश्लेषण समेत भइरहेको छ।